क्युबोर्ड त आएको हुन्छ नि, यसैको छेउमा तपाईँले यहाँ पेन्सिलले, कहिले रातो पेनले, कहिले किताब त छरिपत्र हुनु पऱ्यो क्या। मैले किताब किनेको फोहोर हुन्छ, अर्को वर्ष काम लाग्दैन भन्ने कुरो होइन कि यही किताब तपाईँलाई सधैँ यो नै तपाईँको क्लासमा बस्दाखेरि पनि धुम्म परेर बस्ने होइन। एभ्री टाइम तपाईँले केही न केही लेखिराख्ने, लेख्यो भने तपाईँलाई दुईवटा फाइदा छ। पहिलो कुरो निद्रा लाग्दैन, 2 घन्टा क्लास थ्योरी क्लास त्यस्तो हुन थाल्छ। त्यस्तो त गर्न भएन नि त। माइन्ड पनि बिजी गराउने, ह्यान्ड पनि बिजी गराउने, तपाईँलाई अल्छी लाग्दैन। र मेरो क्लासमा त म अल्छी लाग्ने यतिकै पनि दिँदैन कुरो बुझ्नु। ल, त्यसै कारणले अबदेखि यो कुराहरू तपाईँले लेखेर पढ्नु। पोहोर साल के लेख्नु भएको थियो त्यो कपी घरमा गएर हेर्ने, यहाँ ल्याएर हेर्ने। ल, त्यो नानीले आठवटा च्याप्टर छ। आठवटा च्याप्टर के के छ भन्ने कुरो गर्दाखेरि तपाईँको च्याप्टर यहाँ छ, तपाईँको सिलेबस अनुसार पढाइदिनु पऱ्यो नि त, है त। बुक चाहिँदैन, बुक त घरमा हेर्ने नि, बुक त घरमा हेर्ने नि। ल साथीहरू लेख्नुहोस् त, सबभन्दा पहिले के भन्छ इन्ट्रोडक्सन टु रिसर्च भन्छ, यसलाई इन्ट्रोडक्सन मात्रै भन्छ। यो आजबाट हाम्रो यात्रा सुरु भइसक्यो नि त, हामी जर्नी सुरु गरिसक्यौँ। त्यसपछि हाम्रो दुई।